दुनियाँमा दिनहुँ हजारौंको जन्म हुने गर्छ, तर तिनीहरूमध्ये कोही दुनियाँ बदल्नका लागि जन्मेका हुन्छन्। मार्क जुकरबर्ग पनि एउटा यस्तो नाम हो जसले जीवनमा हासिल गरेको उचाइमा पुग्नु सामान्य मानिसका लागि सपना जस्तै हो। आजकल हरेक युवा मार्क जुकरबर्ग जस्तै बन्न चाहन्छन्। 14 मे 1984मा मार्क जुकरबर्गको जन्म भएको हो। उनलाई सानैदेखि कम्प्युटर प्रोग्रामिङमा रुचि थियो। उनका बाबुले कम्प्युटर प्रोग्रामिङ गर्न उनलाई निरन्तर सहयोग गर्ने गर्दथे। मार्कको दिमाग यति तेज थियो कि उनले सोधेका प्रश्न उनका बाबुले उत्तर दिन सक्दैनथे। त्यसैले उनले मार्कलाई कम्प्युटर प्रोग्रामिङ सिकाउनका लागि टिचर नियुक्त गरे, जसले दिनहुँ मार्कलाई कम्प्युटर प्रोग्रामिङ सिकाउँथे। मार्कको दिमाग यति तेज थियो कि सानै उमेरमा उनले आफ्ना कम्प्युटर टिचरलाई फेल गरिदिन्थे। उनका अनुभवी टिचर पनि उनका प्रश्नको उत्तर दिन सक्दैनथे। मार्कले 12 वर्षको सानो उमेरमा एक म्यासेन्जर बनाए, जसको नाम जकनेट म्यासेन्जर राखे, जसको प्रयोगले उनले आफ्नो घरबाट क्लिनिकमा भएका आफ्ना बाबुसँग कुरा गर्ने गर्दथे। जुन समय बच्चाले गेम सिक्ने गर्दथे, त्यस समय म्याकले पुरै गेम बनाइदिन्थे। केही समय पश्चात मार्क हार्वर्ड युनिभर्सिटीमा भर्ना भए। त्यहाँ पनि उनी पढ्नमा ट्यालेन्ट थिए। उनको ट्यालेन्ट देखेर उनलाई सबैले प्रोग्रामिङ एक्सपर्ट भनेर बोलाउने गर्दथे। कलेजकै समयमा फेसबुक नामक एउटा बुक हुने गर्दथ्यो, जसमा कलेजका सबै विद्यार्थीहरूको फोटो र डिटेल हुने गर्दथ्यो। यस्तै सोचेर मार्कले एउटा फेस म्याच नामक वेबसाइट बनाए। यो वेबसाइटको विशेष कुरा के थियो भने यसले केटा र केटीको फोटो कम्पेयर गरी कुन हट छ भन्ने पत्ता लगाउँथ्यो। आफ्नो वेबसाइटका लागि केटीहरूको फोटो जम्मा गर्नका लागि मार्कले कलेजकै वेबसाइट ह्याक गरेका थिए, जुन त्यस समयको स्ट्रङ वेबसाइट मानिन्थ्यो। फेस म्याच कलेजका स्टुडेन्टहरूमाझ धेरै प्रसिद्ध भयो। कलेजका केही केटीहरूले वेबसाइटलाई आपत्तिजनक मान्दै विरोध गर्न थाले, जसका कारण मार्कले गाली खान परेको थियो। सन् 2004मा मार्कले the Facebook नामक वेबसाइट बनाए, जुन वेबसाइट सुरुको समयमा हार्वर्डमा मात्र प्रसिद्ध थियो। बिस्तारै बिस्तारै the Facebook अरू विश्वविद्यालयमा पनि प्रसिद्ध हुन थाल्यो। दिन प्रतिदिन the Facebook प्रसिद्ध हुँदै थियो। मार्कले बाहिरी दुनियाँका सबै मानिसहरूमाझ the Facebook कसरी पुर्याउन सकिन्छ भनेर सोच्न थाले र बीचमै कलेज छाडिदिए। आफ्नो टिम जम्मा गरी कडा मेहनतका साथ काम गर्न थाले। सन् 2005मा द फेसबुकको नाम द हटाई फेसबुक राखियो। सन् 2007सम्ममा फेसबुकमा लाखौँ बिजनेस पेज र प्रोफाइल बनिसकेका थिए। त्यो समय आउन लागेको थियो जुन समय फेसबुक पुरा विश्वमा राज गर्न लाग्दै थियो। 2011सम्ममा फेसबुक विश्वको ठुलो वेबसाइट बनिसकेको थियो। आफ्नो कडा मेहनत, लगनशीलता र धैर्यताले मार्क जुकरबर्ग इन्टरनेटको बादशाह बनेका थिए। मार्क जुकरबर्गले जब फेसबुक बनाएका थिए त्यति बेला मात्र उनी 19 वर्षका थिए, जसले अहिले पुरा विश्वलाई जोडेको छ। आज मार्क दुनियाँका जवान बिलिनियर मध्ये एकमा पर्दछन्। अन्त्यमा म यति भन्न चाहन्छु कि जुन व्यक्तिमा सफल हुने दृढ इच्छा शक्ति र आत्मविश्वास छ, त्यही व्यक्ति नै सफलताको उच्च शिखरमा पुग्न सक्दछन्। तपाईँको बहुमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।